नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, म मारोहाङ खवाहाङ, ग्लोबल नेटवर्क युट्युब च्यानलबाट। हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा यो मुन्धुम बहस लगातार रूपमा बहस गर्दैछौँ र यो मुन्धुम बहसमा मुन्धुम सुनाउने हुने चाहिँ हाम्रो मुन्धुम साबा तुतु तुम्याङ हाम्रो चित्रा वनेमज्यू हुनुहुन्छ। अनि त्यस्तै हाम्रो आजको चाहिँ मुन्धुम सुनेर मुन्धुमको बारेमा हामी डिबेट डिस्कसन गर्ने चाहिँ अरू तुतु तुम्याङहरूमा डाक्टर चैतन्य सुब्बा, भक्त मुसाहाङ, जर्मनीबाट हिमाल याक्थुङ, काठमाडौँबाट कुलप्रसाद मन्याङ्बो र धरानबाट टिका माखिम अहिले उपस्थित भइसक्नु भएको छ। त्यस्तै अरू अरू साथीहरू पनि भरे हामीलाई जोइन गर्नुहुन्छ होला भन्ने आशा छ। र यो हाम्रो मुन्धुम बहसको खास मेन अब्जेक्टिभ भनेको चाहिँ एक दुईजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, तपाईँले यति लामो मुन्धुमलाई छोटो पार्नुभयो भन्ने खालको चाहिँ कमेन्ट आएको छ। तर हाम्रो यसको मेन अब्जेक्टिभ चाहिँ हामी एउटा खालको कन्सेप्ट चाहिँ मुन्धुमको ल्याउने, किनभने अहिले हामीले यो डकुमेन्ट बनाइराख्दाखेरि हाम्रो यो भिजुअलाइजेसनहरू, तपाईँको रेजोल्युसनहरू एकदम लो छ। र पछि चाहिँ अब यो ग्लोबल नेटवर्क नेपाल जाँदाखेरि, मतलब म नेपाल जाँदाखेरि यसलाई एकदम हाई रेजोल्युसन 4K मा चाहिँ यो तपाईँको सयौँ सयौँ वर्षसम्म रहने गरी यसलाई डेभलप गरेर चाहिँ हामी चाहिँ के चाहिँ यसलाई भिजुअलाइजेसन गर्ने चाहिँ हाम्रो पर्पस छ। त यसको मतलब यसको चाहिँ हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो मुन्धुमको एउटा बेसिक चाहिँ एउटा के हो त, त्यसले के इन्फर्मेसन दिइरहेछ, त्यसले हिस्ट्रीलाई कसरी हेर्छ, हाम्रो संस्कारलाई कसरी हेर्छ, कल्चरलाई कसरी हेर्छ र कति कुराहरू चाहिँ मोडिन्छन्। र साथसाथै अहिले मात्रै मलाई पनि थाहा हुँदैछ कि हाम्रो याक्थुङ लाजे नेपालभित्र पनि हाम्रो मुन्धुमहरूमा त्यो रिजनल हिसाबले धेरै भेरिएसन रहेछ। त्यस्तै अब आसामको, भुटानको अनि यो सिक्किम र कालिम्पोङको तुतु तुम्याङहरूले पनि कमेन्ट गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो ग्लोबल नेटवर्कको प्रोग्रामबाट धेरै कुरा थाहा भइराखेको छ। र साथै यहीँ उपस्थित हुने सबै तुतु तुम्याङले पनि आफ्नो जुन एउटा एरियामा र अर्को कल्चरले इन्फ्लुएन्स गरेको जुन एउटा ट्रेडिसन छ, कल्चर छ, त्यसलाई पनि उहाँले सेयर गर्दै हुनुहुन्छ। र तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ दुइटै रिटनमा पनि हामी डकुमेन्ट सबै हामी मिलेर गर्नुपर्छ र अर्को चाहिँ हामीले डकुमेन्ट्री, एकाडेमिक डकुमेन्ट्री हामीले बनाउने र यसलाई चाहिँ लोकल, रिजनल र ग्लोबल लेभलमा यसलाई चाहिँ डिसिमिनेट गर्ने, प्रचार प्रसारण गर्ने र फाइनली यसलाई चाहिँ हाम्रो अहिले याक्थुङ भाषा, साहित्य, संस्कृतिमा नै PhD सम्म सिक्किममा पढाइ हुँदैछ। र साथै नेपालमा पनि हाम्रो एकाडेमिकली निकै माथि आइसकेको हुनाले पछि गएर हाम्रो कुराहरूलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने नै हाम्रो मेन अब्जेक्टिभ हो। हाम्रो अडियन्सलाई यति इन्फर्मेसन दिँदै आजको हाम्रो मुन्धुम साबा मुन्धुम चाहिँ हामी सुनाउनु हुने चित्र वनेम आदाङबाज्यूलाई आजको यो प्रोग्राममा, साथै अरू सम्पूर्ण आदाङबाहरूलाई यो प्रोग्राममा स्वागत गर्छु। सेवारो।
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 सेवारो। अनि हाम्रो आज मुन्धुम साबा तुम्मेहाङ चित्र वानेम आदाङबाज्यू, आज हाम्रो यो सापोक चमेनको मुन्धुम सुनाइदिनुहोस् भनेर तपाईँलाई मैले हार्दिक अनुरोध गरेँ। फेरि सेवारो।
सेवारो। यलयलिङ नुगेन ग्लोबल नेटवर्क सञ्चालक डाक्टर मारुहाङ सर, हुम्बाङ एना ल जर्मन लाम हिमाल आदाङबे, हुम्बे आला काठमाडौँ लाम डाक्टर चैतन्य मेयाङबु, अनि कुलप्रसाद मेयाङबु, हुम्बे एना ल धरान लाम फुङलेप माखिम, अनि भक्त मुसोहाङ।
सेवारो।
आङ्गा लाम्बा केरेक केरेकला आसेवा वारो। आल्ल आङ्गा जेन तगिगो एन मुन्धुम्मेन ते भन्दा तगि आङ्गा थेबा तुम्बले।
सेवारो, सेवारो।
साप्पोक चमेन भनेको पनि थुमगत हुन्छ। आफ्नो आफ्नो थुममा आफ्ना आफ्नै हिसाब किताबले साप्पोक चमेन सामलामा गर्ने ठाउँहरू, वेहरू छन्। त्यसले गर्दाखेरि नमिल्न सक्छ। आङ्गा जेन अब हाम्रो सिन्दोलुङ मया खोलाको फेदाङमा साम्बा येबाहरूले के के साप्पोक चमेन गर्दा गर्छन्, त्यो मात्रै मलाई अलिकति थाहा भएको कुराहरू म यहाँको सम्पूर्ण यो ग्लोबल नेटवर्कमा सुन्नुहुने अडियन्सहरूलाई म जानकारी दिन चाहन्छु। अब अरू अरूको आफ्ना आफ्नै किसिमको थुमगतको नियमहरू छन्। लिम्बू जाति अनि याक्थुङ्बा सयङे यो खल्ले जोगुल्ले। अब आसन हाम्रो फुङलेपजीले पनि एउटा कुरो राख्नुभएको छ। त्यो पक्चाना भन्ने साम्बाङ चाहिँ साप्पोक चमेनको मेन साम्बाङ हो। त्यो बेगर साप्पोक चमेनमा गर्भ बस्दैन। त्यो कसैले, अडियन्सहरूले कसैले उत्तर दियो भने दियो, दिएन भने म तपाईँलाई त्यो पक्चाना बारेमा पनि के अरे, म उत्तर दिन, के अरे, केही कुराहरू भन्न चाहन्छु। त्यसैले अब साप्पोक चमेनको यो बहसमा आखोक आल्ल मुन्धुम मेदोङनेन, सामजिक मुन्धुम मेदोङनेन, अकेता आजेङ मेदोङनेनले नाना मेन्साम याप्मी नेछिरे tingding amyukki, nahen amyukki, alla khana ejen akho hara mikso amyukki, tingding nahen mendoke, hara mikso mendoke, hangde mangde membonge, sakmura khenga membonge, lingmura lingha membonge, na sugetlung suno yuma, tagera ningwabu yuma mangle, thokap hukap agap lo, hombyang go e aba tumba बहस en global network yo बहस ajo umba mundhummen changkhi thobo bong lo phyang angge yo sugetlung suno yuma tagera ningwabu yuma mange yo angga hukphake sewa chukngaro.
Sewaro.
Sewaro.
Alla en ange Sindolung Maya Khola hopme yo alla yeba pokmen nang khatho wasanglung eto pogeba ho, tara alla tandiha yeba pokmen alla chengma papma baki wa. Khatho jen Sindolung Mayawama Pundho, khatho Sumbelung, Yakwalung, Wasanglung, khatho Sennalung, Phongkhonglung metnahane, alla hanna hombyang go alla han jamma kerek mundhummel kheksuba ho. Hombe alla en Sapok Chamen mundhumme yo, ange Sindolung Maya Khola phakhumma lajiri laphakthungma hopme yo, phagu thumme yo, khaejen alla chobek Chabek summaha jen thedhe wabelle 8 tala mukto mihibu. Hombyang tho kusam चार चिरा mejoguanggo khato phungwathik meyuksu. Hombyangga alla phadangba hetangba khille mekheksu. Tara khannen jai himmunu chachi nana 1 meter, के अरे, 5-10 meter पर अलिक अलग्गै khatna mederuanggo mehaktu. Hombyang alla kha mehaktuanggo mu kubuksho jen tela laso mephesu lakthok netchi khayo wathik le khayo puja meburu. Hombyang ha kusa ila tho chindo वरिपरि घेरेको mekheksu meyuksu. Hombyang kha lakthok kel chachi nana chachi gubesyo yammu lakthok lisi mehaktuanggo tela laso mephesuang khatna wa netchi re khatna yammu bhog meburu. Hombyang alla mundhummen jen, mundhummen jen angdangba wago bhagara. Enjen alla tho alla waboto mang wajang mang, waboto mang wajang mang thangmen lam bhungema lam, tagera mangle ningwabhu mangle dhingdhang bura sayo kuraha, sayo kuraha supmiya do phemmiya do yo, supmiya do phemmiya do yo, thapsange ladek melonde भन्ने चाहिँ supmiya do phemmiya do भनेको चाहिँ अब khannen jen thangwama do, sumwa do, thangwama do भनेको ठुलो दोभान नै पर्छ, जस्तै तमर खोला, मिया खोला र मया खोलाको दोभान। Hombyang kha ejen khan supmiya do, phemmiya do yo kelomba khan sammangha jen padhung kejabasi, leknga kejabasi, khebok kejabasi, waru kejabasimu. Hombyang sindolung puntho, maiwama puntho, sindolung puntho, maiwama puntho, naliang saha, naliang saha, thangbennang saha, sisang saha, menchiang saha, neti mehaselle, kubhung mehaselle, neti waderuang, kubhung waderuanggo, kubhung waderuang, neti waderuang, kubhung waderu. Hombelle supmiya do yo, phemmiya do yo, neti namsere, kubhung namsere, अब त्यहाँ khaigo kubhung neti nam, netiha kubhungha khaigo haptula allo waderulle hombyang khaigo neti namsere, kubhung namsere. Alla khan sammangha jen atang lambani, tendhum lambani, neti nam akhosum, kubhung lam, kubhung akhosum, bhyangga alla khebokle chama, khebokle jama kenggeng methasing, warukle chama pimbing methasing, pimbing methasing, kha kethasingba jen thesgo bhagara ambang soma, ambang soma tikla hangma. त्यो sammangहरूको नाम चाहिँ ambang soma tikla hangma, tikla soma go chamdang hangma, hangmase. Neti namnu, neti namnu, kubhung namnu, osa megere, tholam megere भने चाहिँ माथिबाट त्यसरी सुनको, के अरे, फुलको सुगन्ध सुँघ्दै पछ्याउँदै आयो अरे। अनि lekwasen phungha, miyasen phungha, lekwasen phungha, miyasen phungha, nasang phungha, phungsang phungha, phungsang phungha, enha jen alla nasang phungha khumsi menamsra meyanggo alla khan phungha jen neti menakte, kubhung menakte, neti membursin, kubhung membursin nelgo, neti membursin, kubhung membursin, membursin nanggo yammu khan sammangha otto nam yammu menukse tho, osa tholam menukse yammu, osa tholam menukse, sawa pangphe, yehang pangphe, konnu menukselle, khato jen chatama Satama dentho, lunglengma dentho, alla sawa yangharuko खेतीपाती गर्ने ठाउँ गाउँघर हुँदै फर्किँदाखेरि hombyangga alla khatho jen khan sammangha tote myuktusi, lemphe myuktusi, thiri phedangle, pangbang phedangle, alla supmiya do yo, phemmiya do yo, tetla phesuang laso phesuang ga, tetla phesuang laso phesuang, alla khone jen tetla phesuang laso phesuang ga, alla tote kejokpa lagi alla yammo alla khamba menjokinne bhyanggo neti phorama, kuphung phorama, neti phorama, kuphung phorama, sumbo dangma, huwa dangma, sumbo dangma, yabo dangma, abu menhape, abu menhape, sadham menhape, abu menhape, sadham menhape, abu nuraru, sadham nuraru, tungulli, tunggun neme yo, warok neme yo, tunggun neme yo, warok neme yo, thakthake pangphe, cholaha pangphe, thakchum membote, thakpe membote, thakchum membote, thakpe membote, thakchum landeo, thakpe tondeo, lungdhung sendeo, kai sendeo भन्ने चाहिँ त्यहाँ मुन्धुममा आयो। त्यति भनिसकेपछि alla khaenu jen ange alla Sindolung Mewama hopma keyungba menchham yapmi sahare alla khamrik alla साप्पोक चमेनले मुन्धुम तेरुवाङ्ग khaenu jen alla samlasi alla yammo khaenu khan himmunu thasingma peng boksa alla khan phedangmen thasing bekmela alla Mewama wohongnu alla himmunu londebe Mewama wohonge ijen alla tayo leptu, के अरे tayo leptu, hombyang alla khayo torong daru, hombe khayo torong daru anggo tarba jogang pe, khaenu tho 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 alla khan torongen yongu tho, hombe khaenu tho tho pe, peyanggo tho wachhetre, wachhetre भनेको मिया खोला थुकीमा मासरेङमा पर्छ। Kha wachhetre wohonge yo के अरे khayang torong daru, torong daru khayo torong daru anggo khayang toronge yo tarba jogang pe, hombe khaenu yammo thobe, khaenu na Longjong party Longwama wohong thik yu, khanne yang torong daru, hombyang torong daru ang tarba jogra pe, hombyang yongu tho, hombe khaenu tho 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 tho, hombyang yammo Mangwa wohong thik yu khan jen changa kilingबाट बग्ने। Khayang hombyang torong daru khaenu yammo tarba jognu tho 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 tho. Tho homba Miya खोला kubung tho peyanggo tho ketoklung Mikwama puntho, khatho jen emdangba yumikma metna tunggun thikne, warok thikne, khatho kere, an khatho jen hotya gola theyang memettu, khatho khan area रहेछ। Hombe alla khatho jen alla samlasi thangangba angga kesam sammen, meri hembang sammen, na alla tunggun lummuni wa i, warok lummuni wa i, tunggun sukpe wa i, warok sukpe wa i, kewa i, ba na memma lingha yok metna keyungi, na alla thabo yung metna keyungi, pe hoksra hoksra pekanggo khaenu yammo, hoksanggo alla khan hombyanggo khosu khosuanggo yurulle. Yurulle yammo, torong darro yuru, torong darro yuru, torong darro yuruanggo. Yo wohonge ketel bela jen aptangma den o, के अरे mugimma den o, otu agere, langtho agere, alla yo jen mugimma den भनेको डरलाग्दो अब छाँगाहरू भएको ठाउँ, अब त्यहाँ चाहिँ नतर्सियोस् भनेर aptang mengkhu e, mugim mengkhu e, tokti pegiro भनेर चाहिँ sammen tokti yurang yu. Hombe yammo yo, and then जहाँ जहाँ खोला यो, खोला यो, wohong ha yo, yonghong ha yo, torong darro ye, khayang torong darro ye, hombyanggo yongu tho, torong darro ye yongu tho, sammen je na tarba jogu, yo torong darro ye yongu tho, sammen tarba joga yuru, be na wachhetre wohonge yu, khaenu yuruanggo yammo yo, khaenu yammo torong taru, hombyang yammo tarba jogu, hombe yammo khaenu yammo, alla khae jen उही आचुमनाला आताङनाला भनेर अघि गयो, आउँदाखेरि चाहिँ आतुम तेन्दुङ्ग आताङ तेन्दुङ्ग भन्ने हुन्छ। खैनु यो मैवा होङे एक एत्तु मैवा होङे तरङ दारवाङ्ग सामेन तरङ तारबजोगु तारबजोगुवाङ्ग अम्बाङ्ग खान तरङेन यङवाङ्ग वदेन्दो देसु साङ्गेन फयो देसु। अम्बा खाएनु ठ्याक्कै हिम्मो लोकफा लिक्सु सिङ्घिम लिक्सु आइङ्ग खेने एन सापोक साबुको मेत्ना आबु गेयुङबा सारुम गेयुङबेन थोनु केसामेन लगुङ युरुङ alla kesamen na alla kesamen lokpa singhim liksung khene alla khene tandi lekwa bek bekle thibongla bek bekle arum tungle kedang arum tungle kedungle kedemmelle sarum tungle kedung saidumle tungle kedemmelle alla arum menhape sarum menhape tho kejo lungan sa sese sangsang yunglo भनेर त्यहाँनिर अनि आशीर्वाद पेटभित्र पनि उसले त्यो फेदाङमाले अनि त्यो भित्र्याएपछि आशीर्वाद दिन्छ। अनि मात्रै आशीर्वाद पिरवाङ्ग आरुम सारुम मेन्हापे खेनेग एकदम मेन्छाम पोकमा यामी पोकमा यो आरुम मेन्हाप्यो सारुम मेन्हापेरो भनेर चाहिँ अनि सा वान्छिङ्यो भन्ने चाहिँ त्यहाँ आशीर्वाद दिएको हुन्छ। बेला खनेन जेन अनगे एन मया खोला होपमे यो अनगे जेन मया खोला होपमे जेन कियुङबा मेन्साम यामी सहारे अनगे साम सापोक चमेन मुन्धुमनु साम लामा मुन्धुम मेत्नाबेन जेन अनगे कमदाङ बावा alla अरू ठाउँ जेन वे वे थुमलाम्बा जेन alla वे वे आगदाङबा आफ्ना आबाङ्गे आबाङ्गे थिम आबाङ्गे आबाङ्गे फेदाङमा साम्बारे मुन्धुम वा खान जेन alla आगदाङ बावा खानेन जेन अङ्गा alla खाए जेन अङ्गा माफ नाग्नु लेप्मी नाग्नु माफ माग्दै म यति मेरो मुन्धुम यहाँ प्रस्तुत गरे। सेवारो अदाङबसे सेवारो।
ल, यरिक यरिक नोगेनलो सेवारो। अब हाम्रो मुन्धुम साबा चितवनिम आदाङबाज्यूले उहाँले यो सापोक चमेन मुन्धुम सुनाइसक्नुभयो मोर अर लेस। अब हाम्रो अब केही कमेन्टहरू, केही कन्सर्नहरू, केही कुराहरू थप घट छ भने अब हाम्रो तुतु तुम्याङहरूले राखिदिनुहोस् न।
हजुर, मैले राखेँ है थोरै।
हजुर।
सेवारो, अब यो म सेवा तन्दुङ।
सेवारो, सेवारो।
सेवारो।
उहाँले अघि त भनि त सक्नुभयो त, के अरे थुम थुम अनुसारको चाहिँ अलिक फरक फरक हुन्छ भनेर उहाँले भन्नुभयो। अब यो एउटा सबैभन्दा मूल कुरा चाहिँ यो साप्पोक चोमेन भनेर हामी यानि पान ओ नि पातुम्बे गर ani lam chen thin mebettu भने चख्वा ang memettu अनि फेदाप लाम चख्वा, त्यसको अर्थ चाहिँ हिजो पनि कहिले पनि यो कुरा उठेको थियो, चोखोबाट चख्वा। ल फल्नाले कुहिम्बो आएको चख्वा मेजोगरो मेउदो भनेर मैले सानोमा सुनेको पनि हो त्यो कुरा। चख्वा चाहिँ भन्दो रहेछ हाम्रोतिर। अनि अर्को कुरा उहाँले मुन्धुममा त ल्याउनु भयो, यो साप्पोक चोमेन गर्दाखेरि तपाईँको जहिले पनि पानी बगेको ठाउँमा मात्र लगेर गरेको मैले देखेको पाएको छु हाम्रोतिर है। अब तपाईँहरूतिर कस्तो छ, हाम्रोतिर चाहिँ पानी बग्ने ठाउँमा मात्रै लगेर साप्पोक चोमेन गरेको छ। अनि त्यहाँ चाहिँ एउटा लगेर चाहिँ एउटा येमलिङ बाँसको लिङ्गु चाहिँ गाडेर अनि त्यहाँमाथि के अरे त्यही वासो हो कि चिन्डो वासो हो, त्यो झुन्डाएर त्यता गरेको मैले त्यो चाहिँ देखेको छु। अनि रङ्गी बिरङ्गी के अरे ध्वजाहरू लगाएको पनि मैले देखेको छु। अनि त्यहाँ गरेर आउँछन् कि त वज्याक अथवा भाले अथवा कि सुँगुर काटेको चाहिँ मैले देखेको छु, त्यसो गरेर काटेको छ। त्यसको अर्थ चाहिँ के हो त्यो मुन्धुममा त्यो भोग बलि दिएको चाहिँ के हो त्यो थाहा भएन। तर त्यसरी गरेको हाम्रो फेदापतिरको कुरा मैले गरिराखेको छु, म अन्यतिर होइन, त्यसरी देखेको छु। र त्यहाँ चाहिँ अब फेदाङमाहरूले के भन्छ भने भित्रको तपाईँको त्यो बच्चा भित्र बसेको बच्चाको चाहिँ सास चाहिँ तपाईँको बाहिर पानी मुनि रहेको हुन्छ अरे। मैले पछाडि बुझ्दाखेरि पानी मुनि रहेको हुन्छ, त्यसलाई चाहिँ माथि निकालेर फेरि पेटभित्रै हालेर अनि चाहिँ राम्रोसँगले जन्मियोस्, के अरे खिरिक होस्, बलियो होस्, यस्तो होस् भनेर चाहिँ उनीहरूले आशीर्वाद दिएर चाहिँ त्यसरी साप्पोक चमेन गर्नुको अर्थ चाहिँ त्यो हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यसैले मैले बारम्बार म भनिरहेको छु, कुनै पनि हामीले विषयवस्तुलाई हामीले प्रस्तुत गर्दाखेरि के, किन, कसरी र के हुन्छ भन्ने यो कुराहरूलाई पनि हामीले प्रष्ट पारौँ भनेर म के अरे सबैलाई त्यसो गर्दाखेरि स्पष्ट हुन्छ, सबैलाई स्पष्ट हुन्छ। हामीले त बुझ्यौँ, अनि उहाँले मुन्धुमले भनेको कुराहरू त हामीले सबैले बुझ्यौँ, तर हामी जस्तै सबै हुँदैनन्। त्यसले गर्दाखेरि हामीले के, किन, कसरी र के हुन्छ भन्ने कुरा पनि हामीले प्रष्ट पारौँ भन्ने मेरो आग्रह हो। Adangbe, sewaro.
Sewaro.
ल, हाम्रो अर्को तुम्याङ कुलप्रसाद मुन्याङ्बोज्यूले हात उठाइसक्नु भएको छ। त्यस पछाडि हामी अरू थुथु तुम्याङहरूमा लाग्छौँ।
Sedoro.
Sewaro.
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 चित्र दाइले मुन्धुम प्रस्तुत गर्नुभयो, उहाँलाई यारि यारि nogen। अनि हिजो पनि त्यो च्वाखो या वजङमा र सिकचमेनको विषयमा अलिकति हामीले अनौपचारिक छलफल गरेका थियौँ। दाइको मुन्धुममा चाहिँ के देखियो भन्दाखेरि च्वाखोभन्दा अलिकति फरक देखियो मुन्धुम र सिकचमेनभन्दा त अब धेरै फरक, होइन? हाम्रो अथवा फावला, हाम्रो यो यफलुङ फावामा क्षेत्रमा गरिने अथवा त्यहाँ चाहिँ नि सिकचमेन गर्दाखेरिको मुन्धुम, च्वाखो गर्दाखेरिको मुन्धुम र दाइले प्रस्तुत गर्नुभएको मुन्धुममा चाहिँ च्वाखोभन्दा अलिकति फरक अनि सिकचमेनभन्दा धेरै फरक त्यस्तो देखियो। जस्तो अब च्वाखो गर्नुको अर्थ चाहिँ के भन्दाखेरि हिमाल सरको यो जिज्ञासा जहिले रहेको छ, च्वाखो गर्नु भनेको चाहिँ के अरे गर्भवती जो महिला हो, अब जसको उसमा गर्भमा सेफुलुङ हाक्सिङ गर्छ, त्यसपछि चाहिँ गर्भधारण गरिसकेपछि पानीको कमी नहोस् उनको शरीरमा र त्यो मुन्धुममा पानीले बगाएर लगेको एउटा प्रसङ्ग पनि आउँछ। त्यो चाहिँ च्वाखोको मूल के अरे अर्थ त्यो गरिनुको पछाडिको के अरे कारण चाहिँ। र साप्पोक चमेन भनेको चाहिँ तपाईँको भ्रूण, त्यो आमाको पेटभित्र के अरे हुर्किरहेको शिशु चाहिँ, त्यो भ्रूण चाहिँ, त्यो बच्चा चाहिँ स्वस्थ, के अरे बुद्धिमान जन्मियोस्, बलवान जन्मियोस् भन्ने अर्थमा के अरे सिकचमेन गरिने र सुत्केरी हुने आमाको स्वास्थ्यमा पनि कुनै कमी कमजोरी नहोस् भन्ने अर्थमा सिकचमेन गरिन्छ। करिब करिब उस्तै हो अर्थ, होइन? र एउटा अलिकति फरक चाहिँ के छ भन्नुहुन्छ भने वजङमा या च्वाखो चाहिँ 6 महिनासम्ममा गर्ने चलन छ। अनि यो सिकचमेन, साप्पोक चमेन भन्ने जुन छ, यो सिकचमेन चाहिँ तपाईँको करिब करिब अब बच्चा जन्मिने समय भयो भनेपछि 8 महिना 9 महिनातिर मात्रै गर्ने चलन छ। अनि अब यो चबेकको कुरामा, चबेकमा पनि जुन अब करिब करिब उस्तै छ। वजङमा के अरे यो के अरे च्वाखोको कुरा गर्दैछु है मैले। वजङमा च्वाखो र यतापट्टि चित्र दाइले अहिले साप्पोक चमेनको मुन्धुम लानुभयो, जुन प्रस्तुत गर्नुभयो, त्यसमा त्यो चबेकहरूको करिब करिब मिल्छ। र जुन खक्लुङ पेथेन्ते नेप्मा गर्ने कुरा छ अथवा भोग दिने कुरा, त्यसमा चाहिँ अब वजङमा च्वाखोमा एउटा मात्रै कुखुरा प्रयोग हुन्छ पोथी। अब उहाँले चाहिँ यहाँ तिनवटाको कुरा गर्नु, त्यसकारण अलिकति अन्तर चाहिँ त्यहाँ देखिँदो रहेछ। र मुन्धुम पनि अलिकति लामो रहेछ।
सिन्धुलुङ मयुवामातिरको जुन चाहिँ नि ऊ हो मुन्धुम हो। अब यता हाम्रो यवलुङ फावामातिरको मुन्धुममा चाहिँ अलिकति फरक छ। यो सिक के अरे वा चाखो अथवा वजङमा चाहिँ पानी भएको ठाउँमा गरिन्छ, सिक चमेन चाहिँ घरमै गरिन्छ र यो दिनभरिको पूजा हुन्छ, दिनभरि लाग्छ, त्यस्तो हुन्छ। र त्यसमा चाहिँ नि अब प्रसङ्गवश एउटा के आउँदो रहेछ भन्दाखेरि तपाईँको पहिला के अरे यो मानवहरूको बस्ती बस्दै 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 जाँदाखेरि चाहिँ विभिन्न के अरे ठाउँका मान्छेहरू माइग्रेट गर्थे, स्थानान्तरण गर्थे। त्यसो हुँदाखेरि चाहिँ यो के अरे हाम्रो नेम्बाङहरू र त्यो माइग्रेट गर्ने अर्को मैले नाम बिर्सेँ, तिनीहरूको चाहिँ नि भेट हुन्छ र उनीहरू बिचमा ठुलो के अरे घमासान युद्ध हुन्छ र एक आपसमा कसैले जित्न नसकेपछि भरे परिचय गर्दाखेरि सब दुवै पक्ष चाहिँ नि शक्तिशाली के अरे मानिसहरू र ठुलो खानदानको मानिसहरू भन्ने बुझिसकेपछि उनीहरूले सम्झौता गर्छन्। गरिसकेपछि चाहिँ नि उनीहरूले ती आगन्तुकलाई आफ्नै ठाउँमा आफ्नो थात थलोमा बस्ने अनुमति दिन्छन्। त्यसो हुँदाखेरि ती जस्तै नेम्बाङहरू जस्तै चाहिँ नि बुद्धिमान बलवान हुन् सन्तान भन्ने अर्थमा पनि गरिँदो रहेछ एउटा प्रसङ्ग चाहिँ। त्यसो हुँदाखेरि केही अन्तर चाहिँ देखियो, तर उद्देश्य भनेको एउटै हो।
लो सेवारो सेवारो डाक्टर चैतन्य सुब्बा।
सेवारो।
अब मैले सुनिन्छ, म बोल्दै सुनिन्छ होइन?
हजुर, मजाले सुनिन्छ दाइ।
सुनिँदैछ।
ल, सबैलाई सेवारो। अब फेरि एकचोटि अब मलाई यो मुन्धुम थाहा नभएको कुरा पर्यो। एउटा पहिलो कुरा सुनेर ल्याउँदाखेरि मैले पढेकोहरूभन्दा अलि भिन्न भिन्न तरिकाको आयो। फेरि अब यसको मुन्धुमको समस्या चाहिँ के भने आफ्नो आफ्नो व्याख्या, आफ्नो आफ्नो भाष्य, यो अर्को समस्या त्यो पनि छ, फरक छ मात्रै। फरक त अघि भाइ डाक्टर मारवाङले भनिहाल्नुभयो, ठाउँ अनुसार फरक छ, वक्ता अनुसार फरक होला, भन्ने अनुसार फरक होला। अब एउटा कुरा चाहिँ यहाँ के आयो भने फुलको कुरा पनि आयो, खोला पानीको कुरा पनि आयो, सागुको कुराहरू पनि आयो। यो एक किसिमले अब हामीले अब नयाँ ढङ्गले अर्थ खोज्दाखेरि यो बिम्बहरू भन्छौँ हामी, यो इमेजहरूको केही न केही अर्थ हुनुपर्छ, कसरी यो इन्टर रिलेटेड छ। त्यो मुन्धुममा राम्रोसँग अहिले सुनेकैमा चाहिँ त्यति देखिएन जस्तो लाग्यो होइन। अनि यो चाहिँ गर्भभित्रको बच्चासँग कसरी रिलेट भएर आउँछ। एउटा कुरा चाहिँ के हो भने मेरो अनुमानमा चाहिँ यो चाहिँ साह्रै पुरानो मुन्धुम हुनुपर्छ। यो एउटा मान्छेको जन्मसँग रिलेटेड एउटा किसिमले पृथ्वीभरि झैँ चाहिँ यो फर्टिलिटी गडेज मान्ने चलन छ, फर्टिलिटीको र प्रोक्रिएसनको भनौँ न, जन्म र के अरे यो ऊको चाहिँ एकदमै यो पुरानो मान्यता हो भनौँ न। त्यसैबाट ईश्वरको कल्पना गरेको मान्छेले त्यहीँबाट अनि पर परसम्म पुगेको अनि देउता मानि ल्याएको अथवा देवी देउता मान्ने कुराहरू आएको। किनभने मान्छेको त सुरुदेखि नै सर्भाइभलको त ठुलो कुरा हुने भयो, मान्छे कसरी बाँच्ने भन्ने कुरा। त्यो कुरा चाहिँ हाम्रो मुन्धुमको चाहिँ एकदमै प्राचीनपन चाहिँ केबाट देखिने धेरै चाहिँ सिकारी युगको कुराहरू धेरै आउने, कृषि युगभन्दा पनि यो कृषि युगको पछि जोडजाड छ, धेरै कुराहरू सिकारी युगकै यो थितिहरू प्रारम्भ भएको। अब एक किसिमको यो राइट्स अफ पेसेज भन्छ नि, जीवन चक्रको एउटा यो मुन्धुम भयो। त्यसले गर्दा यसको चाहिँ सुरुको कुरा हुनाले यो निकै सङ्गत ढङ्गले आउनु पर्ने हो। किन आएन भन्ने, किन आउँदैन होइन। अरूकोमा नि मैले हेरेँ, बैरागीले लेख्नु भएको त्यो साप्पोक चमेन मुन्धुम पनि हेरेँ, आनतान कता पर्छ कता पर्छ, गन्जागोल पढ्यो भने आफै धेरै कन्फ्युजन हुन्छ, कुरा नि एउटा निष्कर्ष निकाल्नु गाह्रो गाह्रो पर्छ। अनि अघि हाम्रो चित्र वनेमजी अब मुन्धुम साहबले पक्चानाको कुरा ल्याउँछु भन्दै हुनुहुन्थ्यो, त्यो कुरा कता कता लिएको जस्तो लाग्छ होइन, यसमा के हो? अनि त्यो कुरा त्यति उठेको जस्तो भएन। अनि एउटा कुरा छ नि, त्यतापट्टि धेरै त्यो मुन्धुमहरूले भन्नेहरूले चोलाहा चोलाहा पाङ्बे भनेर भन्ने गर्छ होइन, त्यो त यो कता कता तलबाट आए त्यो तान बुन्नेहरूलाई जुल्हा भन्छ नि हिन्दीमा, तल मधेसतिर जुल्हा भन्ने भाषा चाहिँ खुब हाम्रोमा पनि छिर्ने होइन। हाम्रो अनि पहिले कतिवटाको मुन्धुममा त यो पुरै टापु सापु दुनियाँभरका कुराहरू पनि गर्थ्यो। यस्ता कुराहरू पनि त अब हिन्दूकृत भर्सनहरू खुब धेरै जताततै छिर्ने, अब त्यस्तो कुराहरू चाहिँबाट अलिकति जोगिनु पर्ने। अनि अर्को कुरो अघि हाम्रो अब वनेमजीले अब मुन्धुमले सुनाउनु भयो, उहाँले त्यो लासो यहाँ राखिन्छ भन्ने कुरा गर्नुभयो। लासो राखेपछि कुन कुन सामानको हो अथवा कसको हो भन्ने लासोमा त आउँदो होला नि त्यो देवी देवता जसलाई पुजिने हो। अनि अलि वर्तेर एउटा राखिन्छ भन्नुभयो, अनि अलि पर्तेर आउने लासो फेरि आउँछ। अब त्यहाँ पनि भोग चढाइन्छ भने जस्तो कुरा आयो होइन। त्यत्रो चढाइने देवी देवताहरूको नाम त केही न केही त आउनुपर्ने, के के को हो उहाँले अलि प्रष्ट, अझै प्रष्टैसँग त्यसलाई पारिदियो भने बेस हुन्छ कि। र एउटा कुरो साम्बाङको जताततै आउँछ के यो तते लेम्फे यसरी के जो यहाँ त्यहाँ के के पर्दो रहेछ यो तते लेम्फे भने चाहिँ नराम्रो कुराहरू, अब त्यसमा के दुःख बिमार पार्ने मात्रै कुरा हो कि आपद विपद मात्रै ल्याउने कुरा हो कि अर्थ के के कुराहरू हुन्छ, अनि त्यो पनि अलिक प्रष्टै दिए राम्रै हुन्थ्यो। किन त्यो शब्द मात्रै धेरै प्रयोग भएको देखिन्छ। इमा सामाङको कसले उसलाई चिनेन, नचिनेपछि त्यहाँ पनि त्यो तेलेम फेके जोगु भन्ने छ। तर एउटा कोणबाट हेर्दा चाहिँ के छ भने अब दार्शनिक कोणबाट, दर्शनशास्त्रको कोणबाट हेऱ्यो भने असल र खराब सँगसँगै जाने, खराब भएन भने असल कुरा पनि थाहा नपाइने र त्यस कारणले चाहिँ ईश्वरको अस्तित्व चाहिँ त्यसले पनि देखाउँछ भन्ने भनाइ छ एउटा तर्क। खराबै यदि यस्तो हाम्रो जस्तो अहिले हामी पनि भन्छौँ कुनोमाङ सेखामाङ एकदम राम्रो माया गर्ने, दुनियाँलाई अनुग्रह गर्ने ईश्वर हुँदा यस्तो नराम्रो कुराहरू चाहिँ कहाँबाट आयो, किन सृष्टि गर्यो त? त्यो त एकदमै जे पनि गर्न सक्ने ईश्वरले किन नराम्रो कुराहरू निकाल्यो? एउटा तर्क त्यस्तो पनि छ, के अरे ईश्वर नमान्नेहरूले, अब भौतिकवादीहरूको तर्क। अनि त्यसको टक्करमा दिने तर्क चाहिँ के छ भने खराब बेगर असल कुरा देखिँदैन, दुइटै कुरा सँगसँगै आएका हुन् र ईश्वरले आफ्नो खराब कुरा असल कुरा यो है भन्नका लागि राम्रा कुरा यी दिए, राम्रा कुरा नराम्रा कुरा पनि सँगसँगै दिएका हुन् र तर उनको फेरि नियन्त्रणभित्र रहन्छ इत्यादि इत्यादि कुराहरू आउँछ। खालि मैले यो तते लेम्फे भन्ने भाषाबाट आउँदाखेरि हामी कहाँ चाहिँ त्यति मात्रै कुरा आएको हुनाले सबैको मुन्दुम सामाङहरूको मुन्धुममा जसकोमा नि त्यस्तो गर्यो भन्ने कुराहरू आउँछ। त्यस हुनाले त्यो। अनि अघि हाम्रो मेरो भाइले भने जस्तै त्यो वजङमाको कुरा पनि पानीसँग रिलेटेड भएर आएको हुनाले अघि यिनीहरू कुराहरू चाहिँ अलिकति कसरी सङ्गतिपूर्ण ढङ्गले यो मुन्धुममा राखेर लैजान सकिन्छ। म अब चित्र वनेमजीले अब यत्रो दुःख गरिरहनु भएको छ, भनिरहनु भएको छ, पढिरहनु भएको छ, किसिम किसिमले यसलाई चाहिँ जोडिरहनु भएको छ, कता कता गल्ती छ सच्याइरहनु भएको छ। त्यो उहाँको सुन्दा त्यस्तै लाग्छ। त्यसले गर्दाखेरि यो यसमा पनि अझ अब उहाँलाई त प्रश्न होला, हामी सबैलाई पनि प्रश्न हुने गरी भनिदिनु भयो भने, बुझाइदिनु भयो भने राम्रो हुन्थ्यो होला भन्ने यति नै हो मेरो कुरा चाहिँ, खास केही छैन, मेरो त्यति जिज्ञासा मात्रै हो। ल नोगेन लो, धन्यवाद।
ल नोगेन लो, नोगेन लो। अब हाम्रो टिका माखिम आदाङबाज्यूले हात उठाइसक्नु भएको छ।
सेवारो केरेक आदाङबासे, मेरो सोधाइ चाहिँ यो साप्पोक चोमेनको उत्पत्ति कहिलेबाट भएको थियो, कसको पालादेखि भएको थियो, होइन? अनि यो नगर्दा कस्तो असर पर्ने मान्यता छ? यो साप्पोक चोमेन चाहिँ अब यो इन्डियामा पनि गर्छ, तिनीहरूले गोद भराइ भन्छ, होइन? हाम्रो चाहिँ साप्पोक चोमेन भयो। अनि यो अहिले हाम्रो याक्थुङ, अहिले हाम्रो नयाँ हामीदेखि मुनिको हाम्रो छोराछोरीहरूको जेनेरेसनबाट के भएर आइरहेछ भने अब डबल जिउ भइरहेछ, अब अर्को महिनामा नानी पाउनेवाला छ भने अहिले पुरा केटाकेटी सबै भेला भएर बेबी सावर, पुरा भित्ता रङ्गाएर बेलुन फुलाएर अनि सजाएर बेबी सावर गर्नु थालेछ अहिले चाहिँ। अब हाम्रो संस्कारहरू त्यता पुगिसक्यो साप्पोक चोमेनको। अनि हामीले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, के गर्न सकिन्छ? यो बडो यो दुःख लाग्दो यो परिस्थिति आइसकेको छ हामीमा। यो चाहिँ अब हामीले कसरी यसलाई कार्यान्वयन गर्न सकिन्छ, कसरी सुचारू गर्न सकिन्छ? प्रश्नहरू अरू पनि छ, तर भरे मिटिङ पछि अरू चाहिँ बहस गरौँला है। मेरो अहिलेको भनाइ चाहिँ यति नै हो।
लु, सेवारो। अब घुमी फारी रुम्जटर हाम्रो मिराक याक्थुङ भक्त मुसाङ आदाङबाज्यू।
मेरो सबैमा सेवारो, केरेक लो।
सेवारो।
म दुईटा शब्द भन्छु है। साप्पोक चोमेनमा चाहिँ साम्माङलाई गरिन्छ कि माङलाई चाहिँ पूजा गरिने हो? यति हो।
लु, भनेपछि चित्रवनेम आदाङबाज्यू, लु, तपाईँको पालो आयो अब।
र यो
धनराज आदाङबाज्यू देखिनुहुन्छ त भर्खर उहाँ छैन हो, हाम्रो कुराहरू सुनेपछि भरे उहाँको के
ल, अब मैले उत्तर अलिकति तयार गरेँ। यो तल दुई ठाउँ के अरे कुखुराले भोग दिन्छ भन्ने खालको यहाँ मुन्धुममा गयो, त्यो चबेकमा। एउटा अघि हाम्रो कुलप्रसाद मेयाङ्बोजीले पनि भन्दै आउनुभएको छ, एउटा वबोतो माङ हो, एउटा वजाङ माङ हो। हामीले यो च्वामै पुऱ्याउँछौँ कुरो चाहिँ। एउटा वबोतो माङलाई एउटा वजाङ माङको नाममा हो। यिनीहरू नै हुन् तते ल्याम्फे गर्ने। अब यिनीहरू चाहिँ के अरे यिनीहरूको उत्पत्ति भयो, यिनीहरू साम्माङहरू हुन्। थाप्साङ मेलन्दे, लादेक मेलन्दे भनेपछि यो चाहिँ तल के अरे सुम्जिरी के अरे सुमवादो, सुमियादो, फेमियादो भनेको पानीकै दोभान हो त्यो पनि। यो अघि हाम्रो कुलप्रसाद मेयाङ्बोजीले भन्दै आउनु भएको छ। गर्दाखेरि त्यो दोभानमा लगेर गर्नुपर्ने चाहिँ हो यो। तर अब म चाहिँ अब त्यस्तो वातावरण, त्यस्तो खासै उसमा चाहिँ पुगिनँ। यो मैले मुन्धुममा मात्रै भेटेको हो। त्यसले गर्दाखेरि वबोतो माङ, वजाङ माङहरू नि भोग खाने चाहिँ अब तिनीहरूले अब सावा याङ अब नेती गुफुङहरू माग्दाखेरि अब नेती गुफुङ त अब के अरे अब नेती गुफुङ मेम्फेकेको आल्ल मेकाम हिमगाम मेबोङनेन, मेकाम हिमगाम बोङाङको आल्ल नेती गुफुङ फेकाङ मेकाम हिमगाम बोङ हम्बे आल्ल साप्पोक चमेन गर्नै पर्ने त्यस्तो नियमहरू अब याक्थुङ जातिमा रहेछ। त्यसले गर्दाखेरि अनि त्यो भोगको लागि हो। अनि त्यो सावा याङ गाउँमा तते ल्याम्फेक गर्दाखेरि एना आल्ल तान्दी आरुम मेथायल्ले, साधाम मेथायल्ले साधाम हाप्तर आरुम साई हाप्तर भ्याङ्ग उनीहरूले तते ल्याम्फे गर्यो। त्यसले त्यो तते ल्याम्फे गरेको चाहिँ थिरी फेदाङ पाङबाङ फेदाङ भनेको फुङजिरी फुङ्गापो फेदाङ भन्दा नि हुन्छ। उसले चाहिँ यो सुम्वा सुप्मियादो फेमियादो भनेको अघि हाम्रो कुलप्रसाद मेयाङ्बोजीलाई भन्नुभयो, पानीमै गर्ने कुरो रहेछ। अहिले यो मुन्धुममा चाहिँ त्यही पानी देखाउँछ, दोभा नै देखाउँछ यो मुन्धुमले। त्यसैले गर्दाखेरि अनि सुप्मियादो फेमियादो यो तेला लासो फेस्वाङ्ग, तेला लासो फेस्वाङ्ग खुने खायो मुन्धुम तेरुले जोखना हेरिदियो। अब यो देवताहरूले चाहिँ तते ल्याम्फे गरेको छ है, यिनीहरूलाई अब मन्साउनु पर्छ, मनाउनु पर्छ भन्ने खालको रहेछ। अनि अब त्यो कुरो मुन्धुमबाट मनाएपछि अनि अब त्यसपछि चाहिँ अब यो गर्भवती चाहिँ अब के अरे आरुम साराम मेन्हापे आरुम धारहरू साराम धारहरू हुने अल्ल सेसे साङसाङ बलियो बुद्धिजीवी दिमाग होस् है भन्ने खालको चाहिँ यहाँ पनि यो मुन्धुमले पनि भन्नु खोजिरहेको छ। अब एउटा कुरो हाम्रो माखिमजीको प्रश्नमा कहिलेदेखि भएको भन्ने कुरो चाहिँ यो हाम्रो मैले मुन्धुममा भेटेको अनुसार चाहिँ साम्बासो सुत्लुम्फुङ ताङलिङसो ख्वा भुक्पा भन्ने, साम्बासो सुत्लुम्फुङबा ताङलिङसो ख्वा भुक्पा। त्यसले खाने चाहिँ साप्नु मेम्मा खानाम साप केफबा अम्ब्याङ्ग ना साफा खयाङ्ग सँगसँग पैसा लेक्ताङ्ग गोजी जहिले तहिले एक दुई पैसा नड्किने। अनि हम खाङका पोबेन चाहिँ ख्वा भुक्पा भनेको चाहिँ अब घुँडा थेचेकै बस्दा घुँडा माथि कान कानमा निस्किने खालको मान्छे। अब सुम्जिरी सुम्लामदो भनेको चाहिँ एउटा कुनै पनि चोक जस्तो ठाउँहरूमा त्यहाँनिर बसिरहेको बेला अनि सापमेयोङ फेमेयोङ मेप्ना मेन्छ्याधिक पाङफेर्ना ती आरुम सारुम कुछिङलाई छ अल्ल खान का इसोदो केबोङबै थे पाप मेन्नुम्ना। अन्त अल्ल 3 महिना बोक्छ हेरे, सुम्ला बोक्छ हेरे। अनि अब अमिलो पिरो, तातो पिरो अमिलो खान मन लाग्यो। अब कसैलाई भनौँ भने लाज हुने। अनि पर सुम्लामदोमा गएर त्यो साम्बासो सुत्लुम्फुङबालाई यसो हेरेपछि आस लाग्यो, थाबे ग्याप पाने पानु ग्याप पाने ग्यापे गाको आरुम कुआ सारुम कुआ केसुप घ्याङबा चामा श्राधाङ ठिकल्याङलाई एन आसापो ग्याकपेन मेन्समा गर मेतेर यम्बिछा गर योक्तेर चेची नाली गुजेन्जी पेराङ्गे घ्याङबा केसुपा चाङ मेतुले जेन हुने जेन याङजे नाली गुजेन्जी पिरुवाङ्ग घ्याङबा केसुपा मिकमान जेन इङु जोवाङ्ग घ्याङबा केसुपा मिकमा नारे। खामपछि 5 महिना अथवा 6 महिना ngala tukla geryanggo अल सापोक अब मलाई गर्भमै बैना बटा गरिसकेँ। सापोक चमेन अब साप्पोक चमेनको एउटा गर्नुपर्छ भन्ने खालको खान साम्बासो सुत्लुम्फुङबेले सापोक चमेनको सुरुवात र सापोक चमेनको विधि चाहिँ त्यहाँबाट भयो भन्ने कुरो चाहिँ अलिअलि मुन्धुममा भेटिन्छ। अनि त्यसैले अनि अब हाम्रो माखिमजीको प्रश्नमा, यो प्रश्नमा अब यति नै गरेँ। अनि हाम्रो डाक्टर साहब, चैतन्य डाक्टर साहबको प्रश्नमा त्यति नै मैले यति नै गरेँ। सेवारो
सेवारो।
यो अहिले चित्र आदाङमाले भन्नुभयो साम्बा सुसुतलुङबा र खोङ्लिसो अया सक्पा भिन्दा भिन्दै हो कि एउटै हो?
खोङ्लिसो अया सक्पा भनेको छुट्टै हो।
छुट्टै हो? ए।
हिमाल आदाङबाजी मुख मात्रै चलेको छ है तपाईँको, त्यसको मतलब म्युटमा हुनुहुन्छ होला।
अनि त्यो एउटा पक्चानाको चाहिँ के भने अब अरू अडियन्सबाट आएन, अब हामी पनि अब त्यसको लागि म पनि विज्ञ चाहिँ होइन, तर त्यो पक्चाना भन्ने कुरो शब्द चाहिँ धेरै लामो जाँदैन, त्यसले मुन्धुममा धेरै मुन्धुम पनि लाँदैन। किन लाँदैन भने अब त्यो पक्चाना भन्ने शब्द चाहिँ अलिक के त्यो साहित्य भाषा हो, राम्रो कुरो के अरे बुझ्ने गरी भन्दाखेरि चेलीबेटीले कमेन्ट गर्छन् भन्नु हुँदैन। त्यो पक्चाना बेगर त्यो आरुम सारुम त्यो गर्भवती नै हुँदैन। के त भन्दाखेरि त्यही नै हो साम्बाङ, जहाँनिर छोरा छोरीहरू छोरी चेली उमेर पुगेपछि, छोरी चेली उमेर पुगेपछि अर्काको घरमा जान्छन् र त्यो घरको सामानहरू तिनीहरूले बाँडेर लाने हो। त्यसैले पक्चाना भनेको पक्चाना पक्का नाम्सु सुबा भन्ने अर्थ छ क्या त्यसको। अब त्यसको चाहिँ अब धेरै अर्थ नलाइजाउँ त्यो चाहिँ।
होइन, भएको जस्तो त खोल्दा हुन्छ नि आदाङबा।
कमेन्ट गर्छन् अनि।
अब त्यहाँ माङबा साङबा सबै आउँछ, त्यो त दर्शाउनु पर्यो नि।
त्यति नै हो त्यसको। अनि आउँछ नि, अनि त्यो बेगर त उनीहरूको सृष्टि नै हो त्यो, अनि त्यो सृष्टि हो, त्यो बेगर अनि
येबाहरू त्यो तमसिङमा नाच्दाखेरि अय आङ अय नाच्छ, नाचिराखेकै छ त, गरिरहेकै छ त।
उनीहरूको विषय नै त्यही पर्यो। अब थोक गुरु नि हामदाङबा बा। गुरु नै का इसोदोक नि खल्ले जोगुललाई।
पथाले माग्ने भन्नु पर्यो नि।
यसो रहेछ त्यो के अरे मान्छिक्रा पानमा के उखान भन्दाखेरि आइज मुलिक पखरा नाम्बा भन्थ्यो, हो त्यस्तै रहेछ।
त्यस्तै हो त्यो।
अब त्यो नगरी अरे नि सेसेन्द्रहरू पनि भाग्दैन अरे नि त।
भाग्दैन।
के अरे सेवारो, आजको हाम्रो मुन्धुम साबा तुतु तुम्याङ चित्र वनेमज्यूलाई उहाँको यो मुन्धुम सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अरू तुतु तुम्याङहरू चैतन्य सुब्बा, अनि याक्थुङ मेरा, टिका माखिम, हिमाल याक्थुङ र कुलप्रसाद मुन्याङ्बोहरूलाई पनि तपाईँहरूको क्वेसन र एडिसनल इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो सम्पूर्ण दर्शकहरूले विभिन्न खालको जुन तपाईँहरूको क्वेसनहरू, कन्सर्नहरू अनि तपाईँहरूको पनि त्यो भेरिएसन अलिकति फरक परेको कुराहरू पनि तपाईँहरूले हामीलाई दिइराख्नु भएको छ। त्यो कुरा चाहिँ यहीँ हाम्रो मुन्धुम डिस्कसनमा पनि पाइराख्नु भएको छ। र अब यसलाई हामीले मुन्धुमलाई यो हाम्रो डिबेट डिस्कसन र तपाईँहरूको इनपुटले चाहिँ हाम्रो यो मुन्धुमलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने चाहिँ अब हामी यहीँभित्र मात्रै होइन, सबै आदाङबा आदाङमाहरूको एउटा इनपुट चाहिन्छ। हिजो एउटा कमेन्ट भेटेको थिएँ हाम्रो यो डिबेट डिस्कसन पछाडि, हामीले थुमथुमको चाहिँ छुट्टा छुट्टै नै मुन्धुमहरू चाहिँ अब आफ्नै जे जे छ त्यो पनि लेख्नुपर्छ होला भनेर पनि भन्नुभयो। त्यसको पनि हामीले डिस्कसन गर्नुपर्छ। यति भन्दै आजको हाम्रो सम्पूर्ण यहाँ इन्टरफेसमा देखिनुहुने आदाङबा मुन्धुम साबाहरूलाई बिदा दिँदै म हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग पनि बिदा माग्न चाहन्छु। सेवारो, नमस्ते।
सेवारो आदाङबे।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।
Sese.